नमस्कार साथीहरू, कम्प्युटर बेसिक कोर्सको तेस्रो पार्टमा स्वागत छ। योभन्दा अघिल्लो पार्टहरूमा मैले तपाईलाई कम्प्युटरको विभिन्न पाठ पूर्जाहरूको बारेमा बताएँ अनि विन्डोजको विभिन्न फङ्सनहरूको बारेमा पनि बताएँ। तपाईले त्यो पार्टहरू हेर्नु भएको छैन भने फर्स्ट र सेकेन्ड पार्ट तपाई लिङ्क डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। यो चाहिँ तेस्रो पार्ट हो त्यसै कम्प्युटर बेसिक कोर्सको। यसमा चाहिँ म माइक्रोसफ्ट वर्डको बारेमा पुरै तपाईलाई बताउनेछु। अब माइक्रोसफ्ट वर्ड कसरी खोल्ने त्योतर्फ लागौँ। माइक्रोसफ्ट वर्ड खोल्नलाई चाहिँ तपाई स्टार्टमा क्लिक गर्नु सर्वप्रथम। अब यहाँ स्टार्टमा क्लिक गरेर तपाई आफ्नो किबोर्डमा वर्ड भनेर टाइप गर्नुहोस्। वर्ड भनेर टाइप गर्ने बित्तिकै तपाईको वर्ड चाहिँ एप्लिकेसन खुल्छ। यसरी क्लिक गर्यो भने खुल्छ। अब यसरी वर्ड खोलेपछि तपाईलाई यहाँ चाहिँ अब विभिन्न तपाईको टेम्प्लेटहरू आयो। यो टेम्प्लेटहरूबाट पनि तपाई चुज गर्न सक्नुहुन्छ। जस्तै तपाई कुनै पनि चुज गर्न सक्नुहुन्छ आफूलाई आवश्यकता अनुसार। अब हामी अहिले ब्ल्याङ्क डकुमेन्ट क्रिएट गर्छौँ। हामीले अहिले कसरी प्रयोग गर्ने हो त्यो सिक्ने हो, त्यही भएर हामी ब्ल्याङ्क डकुमेन्ट क्रिएट गर्छौँ। अब यो हाम्रो ब्ल्याङ्क डकुमेन्ट चाहिँ क्रिएट भएको छ। अब यहाँ म यो सबै ट्याबहरू छ, यहाँ file, home, insert, design, layout, यो सबै जति पनि छ यो सबै फङ्सनहरूको बारेमा तपाईलाई बताउनेछु। अब टाइप कसरी गर्ने, जस्तै नेपाली टाइपिङ अनि इङ्ग्लिस टाइपिङ पनि आफ्नो फास्ट कसरी बनाउने त्यो चाहिँ छुट्टै विषय हो। त्यो नेपाली टाइपिङ सम्बन्धी मैले अर्को भिडियोहरू बनाएको छु, तपाई लिङ्क चाहिँ डिस्क्रिप्सनमा भेट्टाउन सक्नुहुनेछ, त्यो चाहिँ गएर हेर्नुहोला। यसमा चाहिँ वर्ड कसरी प्रयोग गर्ने त त्यो विषयमा हामी कुरा गर्नेछौँ। अब यहाँ म वर्ड प्रयोग गर्नलाई एउटा ऱ्यान्डम टेक्स्ट जनरेट गर्छु। ऱ्यान्डम टेक्स्ट, फिलर टेक्स्ट कसरी जनरेट गर्ने त्यसको लागि इक्वल्स RAND अनि यो ब्र्याकेटहरू, स्मल ब्र्याकेट तपाईले टाइप गरेर इन्टर दाब्यो भने तपाईको ऱ्यान्डम टेक्स्ट यसरी जनरेट हुन्छ। यो चाहिँ फिलर टेक्स्ट हो। अब यही टेक्स्ट प्रयोग गरेर यो विभिन्न कुराहरू चाहिँ कसरी गर्ने, यसमा कसरी यो पेज सेटअप गर्ने, प्रिन्ट आउट कसरी गर्ने, विभिन्न कुराहरू सबै कुरा गर्नेछौँ। सर्वप्रथम यहाँ फाइल भन्ने यो ट्याब छ, यहाँदेखि सुरु गरौँ। यहाँ चाहिँ इन्फो छ सुरुमा। इन्फो भनेको चाहिँ इन्फर्मेसन, तपाईको फाइलको बारेमा इन्फर्मेसन, कतिवटा पेज छन्, वर्ड कति छ, त्यो पेजमा चाहिँ कति टाइम लगायो एडिट गर्न, टाइटल के हो, साइज के हो, टोटल कुराहरू यहाँ इन्फर्मेसन हुन्छ। न्यू भनेको चाहिँ नयाँ डकुमेन्ट क्रिएट गर्नलाई, नयाँ डकुमेन्ट क्रिएट गर्नु छ भने न्यू दाब्ने, यहाँ फाइलमा आएर ब्ल्याङ्क डकुमेन्ट क्रिएट गर्यो भने एउटा ब्ल्याङ्क डकुमेन्ट नयाँ हाम्रो क्रिएट भयो। अहिले यो काटिदिन्छु म, हामीले यो जनरेट गरेको यही डकुमेन्ट बताउँछु। त्यसपछि चाहिँ अब तपाईँले जस्तै न्यू गरेर यहाँबाट कुनै टेम्प्लेट लिनुभयो, जस्तै यो टेम्प्लेट मैले लिएँ भने अब त्यस्तै टेम्प्लेट तपाईँको खुल्छ। हेर्नुहोस्, यसलाई तपाईँ एडिट गरेर यस्ता आकारको आफ्नो डकुमेन्ट हेर्नुहोस् तयार गर्न सक्नुहुन्छ। अब यो म अहिले सेभ गर्दिनँ। अब यहाँ हेर्नुहोस्, त्यसपछि यहाँ सेभ भन्ने छ। यो डकुमेन्टलाई चाहिँ यहाँ ब्राउज गरेर तपाईँ चाहिँ आफूलाई कहाँ सेभ गर्नुपर्ने हो, म अहिले डेस्कटपमा सेभ गर्छु। यहाँ आफ्नो यहाँ नाम राखेर यहाँ तपाईँ नाम दिनुहोस्, म टेम्प भनेर नाम दिन्छु, टेम्पोरेरी, अनि सेभ गर्नुहोस्। यहाँ चाहिँ पहिलेदेखि छ, त्यसलाई रिप्लेस गर्ने कि भनेर ओके गर्नुहोस्। अनि त्यसपछि यो सेभ भइहाल्यो। सेभ एज भनेको अब तपाईँले कुनै अरू फाइलमा सेभ गर्नु छ, अरू एक्सटेन्सनमा, जस्तै वर्ड बाहेक अरू, जस्तै हेर्नुहोस् पिडिएममा होइन, एक्सपिएसमा यसरी सेभ गर्नु छ भने यहाँदेखि गर्न सक्नुहुन्छ तपाईँ। त्यसपछि प्रिन्ट भन्ने छ। प्रिन्ट चाहिँ तपाईँले अब प्रिन्टर आफूले यहाँ चुज गर्नुपर्ने हुन्छ। टाइप गरेको तपाईँले बनाएको डकुमेन्ट यहाँ प्रिन्टबाट तपाईँले यो प्रिन्टर कनेक्ट गर्नुभएको छ भने यहाँ तपाईँको आउँछ, त्यो चुज गरेर चाहिँ तपाईँले अब यो कुराहरू कसरी सेट गर्ने म लास्टमा कुरा गर्छु यसको बारेमा। वर्डको बारेमा पुरै बताइसकेपछि लास्टमा कसरी प्रिन्ट गर्ने त्यो चाहिँ अलिक डिटेलमा कुरा गरौँला पछि। अनि त्यसपछि यो सेयर तपाईँले क्लाउडमा, वान ड्राइभमा सेभ गर्नु छ, इमेल गर्नु छ कसैलाई, ब्लग पोस्ट गर्नु छ त्यो भने त्यो पनि यहाँदेखि गर्न सक्नुहुन्छ। अनि एक्सपोर्ट भनेको पनि तपाईँ यो पिडिएममा, यो फाइलहरूमा अथवा कुनै अरू फाइलमा तपाईँ यहाँ हेर्नुहोस्, यो फाइलहरूमा तपाईँ एक्सपोर्ट गर्नु सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। क्लोज भनेको यो डकुमेन्ट क्लोज भइहाल्यो। यहाँ एकाउन्टबाट तपाईँले कुन इमेल एड्रेस अथवा कुन प्रोडक्ट की प्रयोग गरेर एक्टिभ गर्नुभएको छ त्यो कुराहरू छ यहाँ।
यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अनि यहाँ भनेको तपाईँको थिम, अब अहिले मैले ब्ल्याक राखेको छु, डिफल्ट भनेको कलरफुल हुन्छ, यो राख्यो भने अब तपाईँको यो लाइट मोड आयो। अब यो लाइट भन्दा पनि म अलि ब्ल्याक मोड नै, डार्क मोड नै रुचाउँछु, त्यही भएर म ब्ल्याक राख्छु। यहाँ अरू पनि अप्सनहरू छ, व्हाइट छ, म ब्ल्याक नै रुचाउँछु, त्यही भएर यो डार्क मोड नै राखौँ। यो फिडब्याक भनेको यो सम्बन्धी फिडब्याक भइहाल्यो। अनि अप्सन भनेको यो विभिन्न सेटिङहरू छ, योलाई तपाईँ नचलाउनु होला, यसको बारेमा पछि चाहिँ हामी कुनै अर्को भिडियोमा कुरा गर्नेछौँ। यो सेटिङ तपाईँलाई त्यति आवश्यक पर्दैन। नेपाली टाइपिङ गर्दा चाहिँ यहाँ हामीले अटो करेक्ट अप्सनहरूलाई केही कुरालाई चाहिँ अफ गर्नुपर्ने हुन्छ, त्यो नेपाली टाइपिङमा हामी कुरा गर्नेछौँ त्यसको विषयमा। अहिले चाहिँ यो वर्डलाई कसरी प्रयोग गर्ने, यो ट्याबहरूको होम, इन्सर्ट, डिजाइन, यो लेआउट, यो सबै कुरा गर्नेछौँ अहिले यो सबैको बारेमा। अहिले मैले फाइल यो यहाँ भएको कुराहरू बताइसकेँ। अब यहाँ होममा भएको यो ट्याबमा भएको यो कुरा बताउँछु। यो चाहिँ हेर्नुहोस्, यहाँ कपी, कट, पेस्ट भन्ने कुराहरू छ। जस्तै केही कुरा तपाईँले यो कपी गर्नु छ भने सिलेक्ट गरेर यहाँ कपी दाब्नुभयो भने त्यो कपी हुन्छ, कुनै अर्को ठाउँमा चाहिँ गएर पेस्ट गर्नुभयो भने त्यहाँ पेस्ट हुन्छ। त्यसै गरी यहाँदेखि तपाईँले कट गर्नुभयो भने त्यो चाहिँ कट हुन्छ, फेरि कहीँनिर गएर जस्तै यहाँ गएर पेस्ट गर्नुभयो भने त्यो पेस्ट हुन्छ। त्यसरी अब यहाँबाट तपाईँ आफ्नो फन्ट चुज गर्न सक्नुहुन्छ। कुनै पनि यहाँ इफेक्ट ल्याउनलाई, कुनै पनि टेक्स्टमा इफेक्ट ल्याउनलाई तपाईँले त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नलाई चाहिँ तपाईँ जहाँनिर जुन टेक्स्ट सिलेक्ट गर्नुपर्ने हो त्यहाँ आफ्नो माउस कर्सर लग्नुहोस् अनि त्यहाँ क्लिक गरेर चाहिँ यसरी ड्र्याग गर्नुहोस्, यसरी सिलेक्ट हुन्छ तपाईँले ड्र्याग गर्दा। अब यो सिलेक्ट भएको कुरालाई चाहिँ अब यहाँदेखि तपाईँले कुनै पनि इफेक्ट अथवा कुनै पनि स्टाइल राख्नुभयो भने त्यो सिलेक्ट गरेको भागमा चाहिँ टेक्स्टमा चाहिँ लागु हुन्छ। अब जस्तै यो टेक्स्टलाई म सिलेक्ट गर्छु। सिलेक्ट गर्ने अरू सजिलो तरिका भनेको कुनै वर्डमा तपाईँले डबल क्लिक गर्नुभयो भने त्यो वर्ड सिलेक्ट हुन्छ। तपाईँले कुनै यो लाइनमा होइन यहाँनिर ट्रिपल क्लिक गर्नुभयो भने यो पुरै तपाईँको प्याराग्राफ यो पुरै सिलेक्ट हुन्छ ट्रिपल क्लिक गर्दा। अब यसरी तपाईँ यो यहाँदेखि आफ्नो फन्ट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, अब यति फन्टहरू छ यसमा डिफल्ट, यहाँ जस्तै यो नेपाली फन्ट पनि छ, पृथ्वी फन्ट। नेपाली फन्टमा चाहिँ नेपाली फन्टहरू, यो फन्टहरू कसरी इन्स्टल गर्ने, नेपाली टाइपिङ सम्बन्धी टोटल मैले अर्को भिडियो बनाएको छु, त्यो टोटल समावेश गरेर टाइपिङ सम्बन्धी, त्यो हेर्नु होला तपाईँ। म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। त्यसपछि चाहिँ अब तपाईँलाई यहाँ मनपर्ने कुनै पनि टेक्स्ट तपाईँ चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यो चुज गरेँ। त्यसपछि चाहिँ यो भनेको साइज तपाईँको, अब तपाईँले आफ्नो साइज चेन्ज गर्नलाई सिलेक्ट गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुहोस् र त्यसपछि यहाँबाट तपाईँ साइज चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, डिफल्ट चाहिँ 11मा रहेको हुन्छ। तपाईँ यहाँदेखि जति पनि आफ्नो साइज चाहिँ टेक्स्टको ठुलो सानो बनाउन सक्नुहुन्छ। यहाँ तपाईँ गएर टाइप पनि गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै 40 भनेर टाइप गरेँ, इन्टर दाब्यो भने 40 साइजमा चाहिँ यहाँ लेखिएको छ, टाइप भएको छ। त्यसपछि चाहिँ यो पनि तपाईँ यो दाब्यो भने तपाईँको यसरी साइज बढ्छ, यो दाब्यो भने घट्छ। यसरी यो चाहिँ बोल्ड भइहाल्यो। यसरी टेक्स्टलाई चाहिँ बोल्ड गर्नलाई चाहिँ त्यो प्रयोग गर्ने। जस्तै मैले यो सिलेक्ट गरेँ अनि यो दाब्यो भने हेर्नुहोस् बोल्ड भयो। त्यसपछि यो चाहिँ इटालिक, जस्तै यो सिलेक्ट गरेँ मैले, यो दाब्यो भने हेर्नुहोस् इटालिक भयो। त्यसपछि यो चाहिँ तपाईँको अन्डरलाइन, हेर्नुहोस् अन्डरलाइन भयो। यहाँ एरो दिएको छ यहाँ तल ड्रप डाउन एरो, योलाई दाब्यो भने यहाँबाट कस्तो अन्डरलाइन हाल्ने त्यो कुरा छ। जस्तै यो डबल अन्डरलाइन गर्नु छ कि यस्तो ड्यासवाला अन्डरलाइन गर्नु छ हैन, त्यो चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो सिलेक्ट गरेँ मैले, यो चाहिँ गऱ्यो भने तपाईँको यो काटिन्छ। हेर्नुहोस् यसरी तपाईँको कुनै पनि टेक्स्टलाई बिचबाट लाइन हाल्नु छ, टेक्स्टको काट्नु छ भने त्यो चाहिँ यहाँबाट तपाईँ गर्न सक्नुहुन्छ। त्यसपछि यो चाहिँ तपाईँको बेसमा लेखिन्छ, केही कुरा बेसमा लेख्नु छ। जस्तै तपाईँको मैले हेलो लेखेँ अनि यसको बेसमा तपाईँको हाई लेख्नु छ भने अब तपाईँ सुरुमा यो हाईलाई सिलेक्ट गर्नुहोस् जतिलाई लेख्नु छ, अनि यो दाब्यो भने तपाईँको हेर्नुहोस् यहाँ तल गयो। यसको म फन्ट साइज अलिक बढाउँछु। यसरी तपाईँले सिलेक्ट गर्ने बेला पनि यहाँ सानो आउँछ, यहाँबाट तपाईँ आफ्नो फन्ट साइजलाई यसरी बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, फन्ट चेन्ज गर्न सक्नुहुन्छ। अनि यो विभिन्न कुराहरू छ, यसको बारेमा कुरा गर्नेछौँ। अनि यो हाई लेख्यौँ हामीले, यसरी तल बस्यो। अब यो दाब्यो भने यो चाहिँ पावरमा माथि गएर बस्छ। जस्तै यही मैले सिलेक्ट गरेँ हाईलाई, अनि यो दाब्यो भने हेर्नुहोस् माथि गएर बस्यो पावरमा। त्यो कुरा जस्तै तपाईँले कुनै म्याथको तपाईँ टाइप गर्दै हुनुहुन्छ, जस्तै 40को पावरमा चाहिँ जस्तै यो दाब्यो मैले, यो दाबेँ अनि अब लेख्यो भने पावरमा लेख्यो, 5 दाबेँ पावरमा लेखियो हाम्रो। त्यति कुराहरू छ हाम्रो। त्यसपछि तपाईँको यो कुराहरू म फेरि टेस्ट तपाईँको ऱ्यान्डम टेक्स्ट जनरेट गर्छु, इक्वल्स RAND गरेर यो हालेर हामीले इन्टर दबायो भने हाम्रो ऱ्यान्डम टेक्स्ट जनरेट भयो। यसको म अलि साइज घटाउँछु। तपाईँले यो आफ्नो माउसको यो कर्सरलाई यहाँ लगेर यसरी दबाएर तल तान्यो भने जति तपाईँ ड्र्याग गर्नुहुन्छ त्यो सिलेक्ट हुँदै जान्छ। यसरी यति टेक्स्ट छ, यसको मैले साइज घटाउँछु, 14 राख्छु म यसको साइज। अब यहाँदेखि तपाईँ यहाँ हेर्नुहोस्, यहाँदेखि तपाईँ आफ्नो यो जुम गर्न सक्नुहुन्छ। केही कुरालाई तपाईँ अलि नजिक गरेर यो आफ्नो पेजलाई चाहिँ अलि नजिक गरेर हेर्न चाहनुहुन्छ, यहाँदेखि जुम इन अथवा जुम आउट गर्न सक्नुहुन्छ यसरी। त्यसपछि यहाँ अर्को हाम्रो छ, यो चाहिँ वेब लेआउट छ। कुनै तपाईँले वेबको लागि आफ्नो इन्टरनेटमा कुनै वेबसाइटको केहीको लागि लेख्दै हुनुहुन्छ भने यो यहाँबाट लेख्न सक्नुहुन्छ, अलिक सजिलो पर्छ। यो भनेको प्रिन्ट लेआउट, प्रिन्ट गर्नलाई चाहिँ लेख्नु पर्यो भने यसरी अलग अलग पेजमा लेखिन्छ हाम्रो। यो चाहिँ तपाईँको रिडिङ मोडमा केही डकुमेन्ट पढ्नु छ भने यसरी तपाईँ यो मोडमा चाहिँ रिडिङ मोडमा गरेर पढ्न सक्नुहुन्छ। अहिले प्रिन्ट लेआउटमा जाउँ हामी। त्यसपछि म यो सिलेक्ट गर्छु यतिलाई। अब त्यसपछि यहाँबाट तपाईँ आफ्नो फन्टको चाहिँ इफेक्टहरू स्टाइल चाहिँ आफू राख्न सक्नुहुन्छ, आफ्नो स्टाइल कस्तोमा तपाईँ फन्ट टाइप गर्ने। हेर्नुहोस् यहाँ चेन्ज भइरहेछ। जस्तै यो राख्यो भने यहाँ दाब्यो भने यो रहन्छ, त्यसपछि यो राख्यो भने पनि रहन्छ। अनि यहाँ पनि त्यसको आउटलाइन हेर्नुहोस्, यो कलर बाहिरको पट्टिको कलर, स्याडो कस्तो राख्ने, यस्तो विभिन्न कुराहरू छ। हाम्रो तपाईँको यही टेक्स्ट सम्बन्धी टेक्स्टको चाहिँ कस्तो स्टाइल राख्ने, कस्तो स्टाइल दिने, हैन, स्याडो कस्तो राख्ने, आउटलाइन यो कलर कस्तो राख्ने, यति कुराहरू छ। जस्तै यहाँ ग्लो छ, ग्लो भनेको अलि कसरी चम्किलो पछाडितिर, यसरी तपाईँ आफ्नो टेक्स्टको चाहिँ स्टाइल यहाँदेखि यस्तो स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो यो छ, यो चाहिँ हाइलाइटर हो। केही कुरालाई जस्तै यति कुरालाई हाइलाइट गर्नु छ भने यहाँ दाबेर हाइलाइट गर्न सक्नुहुन्छ। आफ्नो हाइलाइटको कलर चेन्ज गर्न यहाँदेखि यो ड्रप डाउन दाब्यो भने यहाँदेखि तपाईँ आफ्नो हाइलाइटको चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै ग्रिन राख्नु छ भने ग्रिन दाब्नुहोस्। जस्तै यो स्टाइलमा गर्नु छ, यो स्टाइलमा तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँ यहाँदेखि अब कुनै पनि कलरमा हाइलाइट गर्न सक्नुहुन्छ आफ्नो टेक्स्टलाई। त्यसपछि चाहिँ यो चाहिँ फन्टको कलर भइहाल्यो। अब कुन कलरमा आफ्नो फन्ट राख्ने, जस्तै यो राख्नु छ भने यो रह्यो, सिलेक्ट गर्नुपर्ने हुन्छ। यति सिलेक्ट गरेर जस्तै तपाईँ यहाँ यो रेड कलरमा लेख्ने भए यहाँ रेड राख्नुहोस् त्यसरी। अब यो चाहिँ तपाईँको फर्मेट क्लियरिङ गर्नलाई हो। जस्तै तपाईँले यतिमा यो विभिन्न स्टाइलहरू युज गर्नुभएको छ भने यो दाब्यो भने त्यो सबै स्टाइल हट्छ, डिफल्ट रहन्छ। यो हाइलाइट गरेको बाहेक अरू स्टाइलहरू चाहिँ हट्छ। अब यो हाइलाइट हटाउनु पर्यो भने यहाँ ड्रप डाउनमा जानुहोस्, नो कलर गरिदिनुहोस्, त्यो पनि हट्छ। त्यसपछि चाहिँ जस्तै सिलेक्ट गरेँ मैले, त्यसपछि यो चाहिँ तपाईँको कस्तो केसमा लेख्ने त सेन्टेन्स केस भनेको यो सेन्टेन्सको सुरुको यो लेटर चाहिँ क्यापिटल हुन्छ। लोयर केस भनेको सबै चाहिँ लोयर लेटरहरू स्मल लेटरमा हुन्छ। अप्पर केस भनेको सबै चाहिँ क्यापिटलमा, अनि क्यापिटलाइज इच वर्ड भनेको चाहिँ प्रत्येक वर्ड चाहिँ क्यापिटल आउँछ। यो प्रत्येक हेर्नुहोस् वर्ड चाहिँ क्यापिटल भएको छ। टगल केस भन्ने छ, हरेक वर्डको सुरुको लेटर स्मलमा हुन्छ, अरू सबै क्यापिटलमा। सेन्टेन्स केसमा चाहिँ सुरुको सेन्टेन्स क्यापिटल हुन्छ। त्यति कुराहरू यहाँसम्म भइहाल्यो। त्यसपछि चाहिँ अब यहाँको कुरा गरौँ। यो चाहिँ यो तिनवटा भनेको तपाईँले लिस्टमा लेख्नु छ केही कुरालाई। जस्तै मैले तपाईले जस्तै कुनै ठाउँमा यहाँनिर तल्लो प्याराग्राफमा यो प्याराग्राफ चेन्ज गर्नु छ भने इन्टर दाब्नुहोस्। इन्टर दाब्यो भने हेर्नुहोस् प्याराग्राफ चेन्ज भयो नयाँ कुनै पनि ठाउँमा। जस्तै यहाँनिर तपाईले इन्टर दाब्नुभयो भने त्यहाँनिर चाहिँ नयाँ प्याराग्राफ सुरु भयो। अब यति तिनवटा लाइनलाई चाहिँ तिनवटा प्याराग्राफ अथवा लाइनलाई चाहिँ मैले सिलेक्ट गरेँ। त्यसपछि यहाँदेखि तपाईँ हेर्नुहोस् यहाँ मैले ड्रप डाउन मेनु दबाएँ, यो अनअर्डर्ड लिस्ट हो। यहाँ चाहिँ तपाईँले यस्तो लिस्ट चाहिँ चुज गर्न सक्नुहुन्छ यहाँदेखि अनअर्डर्ड लिस्ट। अनि यहाँनिर यो चाहिँ तपाईँको अर्डर्ड लिस्ट हो। यहाँ 1 2 ABC त्यस्तोमा चाहिँ लेख्न सक्नुहुन्छ तपाईँ। अब यो भनेको जस्तै तपाईँले यति मैले सिलेक्ट गरेँ। अब यो भनेको तपाईँले हेर्नु जस्तै यो 1 छ, 1 देखि फेरि ए छ, फेरि आई छ। यो सिलेक्ट गर्यो भने सुरुमा 1 आयो, त्यसपछि यसकै भित्र मैले यहाँ ब्याक स्पेस दाबेँ। फेरि तपाईँले नयाँ कुनै लेख्नु छ, जस्तै नयाँ कुनै यो लेख्नु पर्यो भने अब योलाई मैले यो दाब्यो भने हेर्नुहोस् यहाँ ए आयो। अब त्यति कुराहरू भयो यसको बारेमा। त्यसपछि चाहिँ अब यहाँ भनेको यो चाहिँ तपाईँको जस्तै मैले यो सिलेक्ट गरेँ, यो चाहिँ लेफ्ट यो दाब्नुभयो भने तपाईँको यहाँ लेफ्टतिर चाहिँ अलाइन हुन्छ, यहाँतिर तपाईँको बराबर हुन्छ यो लेफ्ट साइडमा चाहिँ। अब यहाँ चाहिँ तपाईँको बराबर हुँदैन। तपाईँले यो दाब्नुभयो भने यो मिडिलमा सेन्टर हुन्छ, सबै टेक्स्टहरू बिचमा जान्छ। यो दाब्नुभयो भने राइटतिर अलाइन हुन्छ, यहाँ चाहिँ बराबर आउँछ, अब यहाँ चाहिँ आउँदैन। यो दाब्नुभयो भने यहाँ लेफ्ट अनि राइट दुइटै ठाउँमा चाहिँ तपाईँको अलाइन हुन्छ, टेक्स्ट बराबरमा जान्छ। जस्तै यहाँ हेर्नुहोस् तपाईँको यो चाहिँ अलि यहीँनिर तपाईँको अर्डर सकिसकेको छ, फेरि यो लाइन चाहिँ यहाँनिर छ। यो त सिलेक्ट गरेर मैले यो दाब्यो भने हेर्नुहोस् अब यो बराबरमा आयो, यो प्याराग्राफमा भएको यो जम्मै लाइन बराबरमा आयो। यहाँनिर प्याराग्राफ सिद्धिसकेपछि फेरि अर्को लाइनमा गयो। अनि त्यसपछि यो मैले सिलेक्ट गरेँ। अब यो भनेको तपाईँको लाइन बिचको स्पेस, अब यो लाइनहरूमा कति स्पेस राख्ने त हेर्नुहोस्, अब लाइनको स्पेसहरू चेन्ज भइरहेछ। अब 3 पोइन्ट राख्यो भने यति धेरै स्पेस भएर गइरहेछ, यो 1 राख्यो भने यति कम छ। यहाँबाट चाहिँ लाइन स्पेसिङ अप्सनबाट तपाईँ चाहिँ अब चुज गर्न सक्नुहुन्छ। यहाँ बिफोर भनेको पहिले कति राख्ने, अब त्यसपछि कति राख्ने, यहाँ बढायो भने बढ्छ, हेर्नुहोस् यति बढ्यो। यो प्याराग्राफ पछि हामीले आफ्टर बढाएको, आफ्टर यसपछि यति चुज भयो। जस्तै त्यहीँदेखि हामीले यो बिफोरमा चाहिँ यहाँ स्पेसिङ बढायो भने यो माथिपट्टि पनि हाम्रो स्पेस रहन्छ, हेर्नुहोस् यहाँ पनि स्पेस रह्यो। त्यसपछि चाहिँ यो लाइनिङको स्पेस भयो, हाम्रो लाइनको कति स्पेस राख्ने, डबल गर्ने कि होइन, त्यो कुराहरू त्यहाँबाट पनि तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ। अब त्यसै गरी मैले यो सिलेक्ट गरेँ, यहाँनिर यो सिलेक्ट गर्छु म, यो सिलेक्ट गरेँ। अब यो भनेको चाहिँ तपाईँको यो ब्याकग्राउन्डमा, यही लाइनको ब्याकग्राउन्डमा चाहिँ कस्तो कलर राख्ने त, जस्तै म यहाँनिरबाट अलि डार्क यो कलर चुज गर्छु। यो कलर हेर्नुहोस्, यो पुरै लाइनको ब्याकग्राउन्डमा चाहिँ त्यो कलर रह्यो। जस्तै यसको पनि राख्छु म कुनै, जस्तै यस्तो राख्यो भने यसको ब्याकग्राउन्डमा, यो लाइनको ब्याकग्राउन्डमा चाहिँ यहाँदेखि तपाईँ कलर सेट गर्न सक्नुहुन्छ। जति पनि तपाईँको सिलेक्ट छ त्यति लाइनको चाहिँ ब्याकग्राउन्डमा रहन्छ। यो हेर्नुहोस्, जति लाइन तपाईँको सिलेक्ट छ त्यति लाइनको तपाईँको ब्याकग्राउन्डमा यो कलर रहन्छ। फेरि म यहाँ अर्को ऱ्यान्डम टेक्स्ट जनरेट गर्छु, इक्वल्स RAND अनि यो ब्राकेटहरू हाल्यो भने, इन्टर दाब्यो भने हाम्रो नयाँ ऱ्यान्डम टेक्स्ट चाहिँ जनरेट हुन्छ। अब त्यसपछि चाहिँ यसको बारेमा कुरो गरौँ। यो चाहिँ बोर्डर हो। जस्तै मैले यति कुराहरू सिलेक्ट गरेँ, यसपछि तपाईँ यो बटम बोर्डर छ, यहाँ तलतिर तपाईँको बोर्डर रहन्छ। टप गऱ्यो भने यहाँ माथि जान्छ बोर्डर, लेफ्ट भनेपछि लेफ्ट साइडमा, राइट भनेपछि राइट साइडमा जान्छ। नो बोर्डर, अल बोर्डर भनेको चारैतिर, अब आउटसाइड भनेको पनि यो बाहिरपट्टि, इनसाइड भनेको अलि भित्रपट्टि, त्यस्तो कुराहरू छ। बटम गऱ्यो भने यहाँ तल तपाईँको यो बोर्डर रह्यो। यहाँ तपाईँले यसरी आफ्नो कर्सर लग्यो भने तपाईँ अलि यसको हाइट चाहिँ अलि चेन्ज गर्न सक्नुहुन्छ तल माथि। त्यसपछि चाहिँ यहाँनिर भएको अप्सनहरू, यो चाहिँ तपाईँको स्टाइल हो। जस्तै तपाईँले यो चुज गर्नुभयो भने अब यहाँ म क्लिक गरेँ भने यहाँ अरू पनि स्टाइलहरू आयो।
यो चाहिँ नर्मल भइहाल्यो, प्याराग्राफको जुन नर्मल प्याराग्राफिङ हुन्छ यो डिफल्ट। नो स्पेसिङ भनेको यो स्पेस चाहिँ एकदम कम रहन्छ, जुन यो यति ठुलो ठुलो स्पेस छ एकदम कम स्पेस रहन्छ। यो हेडिङ 1 भनेको फर्स्ट हेडिङ भइहाल्यो, यो दोस्रो हेडिङ, अब फर्स्ट हेडिङ भनेको ठुलो हुन्छ, दोस्रो हेडिङ त्यसभन्दा सानो। अब यो तपाईँले चुज गर्नुभयो भने अब तेस्रो हेडिङ पनि आउँछ यहाँ लिस्टमा, तेस्रो हेडिङ भइहाल्यो। त्यसै गरी अब तपाईँको यो टाइटल भइहाल्यो, तपाईँको कुनै पेजको अथवा कुनैको टाइटल लेख्नु छ भने यसरी ठुलो अक्षरमा हैन, यो तपाईँको सब टाइटल भइहाल्यो, यसरी सबै यस्तो स्टाइलमा आयो यो सब टाइटल। त्यसपछि यो छ, यो यति स्टाइलहरू छ विभिन्न स्टाइलमा, जसरी यस्तो स्टाइलमा कुनै कोट लेख्नु छ, कोटेसन भने यस्तो स्टाइलमा लेख्न सक्नुहुन्छ। अब यो स्टाइलहरू फरक फरक आउँछ। यो कहाँदेखि फरक आउँछ भनेपछि यहाँ डिजाइनमा जानुहोस्, यहाँ डिजाइनमा हेर्नुहोस्, यो चाहिँ स्टाइलहरू हो, जस्तै यति स्टाइलहरू छ, बुल्ट इन स्टाइलहरू। अब यसमा चाहिँ अब टाइटल फरकै आउँछ। हेर्नुहोस् यो कोट सुरुको यो स्टाइलमा चाहिँ अलि फरक आएको थियो, हेर्नुहोस् यो स्टाइल हेर्ने बेला फरक आयो, यो दबाउने बेला यो अन गर्ने बेला फरक आयो। यहाँबाट यो डिजाइनबाट चाहिँ अब कस्तो स्टाइलमा तपाईँ राख्नुहुन्छ यहाँबाट चुज गर्न सक्नुहुन्छ। फेरि म होम ट्याबमै गएँ। अब यो फाइन्ड भनेको यो फाइन्ड दाब्यो भने तपाईँ यहाँ भएको केही कुरा सर्च गर्नु छ, जस्तै म इलिमेन्ट्स भनेर सर्च गर्छु, इलिमेन्ट्स भनेर सर्च गरेँ। अब यहाँ कहाँ कहाँनिर इलिमेन्ट्स छ त यसले हाइलाइट गर्छ, यहाँदेखि तपाईँ अब यसरी जान सक्नुहुन्छ कहाँ कहाँनिर इलिमेन्ट्स छ हाम्रो। यहाँ प्याराग्राफहरू पनि दियो, जुन प्याराग्राफमा इलिमेन्ट्स छ हाम्रो। यसरी तपाईँ कुनै टेक्स्ट पत्ता लगाउन सक्नुहुन्छ। रिप्लेस भनेको यहाँ भएको कुनै टेक्स्टलाई चेन्ज गरेर अर्को राख्न चाहनुहुन्छ भने, जस्तै यहाँ कुनै, जस्तै यो टु भन्ने छ, म टु लेख्छु यहाँ। अब यो टुलाई चाहिँ चेन्ज गरेर जस्तै द लेख्नु पर्यो भने, अब जस्तै रिप्लेस अल गर्यो भने जति पनि टु छ सबै चाहिँ तपाईँको दमा परिणत हुन्छ। हेर्नुहोस् 10वटा तपाईँको टु थियो, त्यो चाहिँ अब ओके गर्यो भने हेर्नुहोस् दमा चेन्ज भयो। यसरी तपाईँ यो प्रयोग गर्न सक्नुहुन्छ रिप्लेस। यो सिलेक्ट भनेको तपाईँले यहाँ पुरै सिलेक्ट गर्नु छ टेक्स्ट, त्यो चाहिँ गर्न सक्नुहुन्छ यहाँदेखि। अब त्यसपछि यो कुराहरू मैले होम ट्याबको बारेमा चाहिने चाहिने कुराहरू जति पनि छ सबै बताएँ। त्यसपछि इन्सर्ट ट्याबमा चाहिँ अब कुनै कुराहरू यहाँ आफ्नो डकुमेन्टमा चार्टहरू, इमेजहरू, विभिन्न सिम्बोलहरू, आइकनहरू जति पनि राख्नु छ यहाँ इन्सर्टदेखि चाहिँ तपाईँ इन्सर्ट गर्न सक्नुहुन्छ। अब यहाँदेखि एउटा कभर पेज छ, जस्तै तपाईँ एउटा बुक अथवा कुनै डकुमेन्ट लेख्नुहुन्छ भने त्यसको कभर पेज राख्नलाई हो। यहाँ केही टेम्प्लेटहरू छ, जस्तै यो ब्यान्डेड भन्ने छ, यो म क्लिक गर्छु। अब हेर्नुहोस् यो कभर पेज भनेर यो सुरुमा रह्यो। यहाँ तपाईँ एडिट गर्न सक्नुहुन्छ, डकुमेन्टको टाइटल लेख्नुहोस्, जस्तै म the famous book भनेर लेख्छु, the famous book भनेर लेखेँ मैले। अब यहाँ तपाईँ आफ्नो कम्पनीको नाम, आफ्नो नाम, आफ्नो एड्रेस यो राख्न सक्नुहुन्छ। यसरी तपाईँ अरू पनि टेम्प्लेटहरू चुज गर्न सक्नुहुन्छ, जो कभर पेजहरू यहाँ जति पनि छ। त्यसपछि चाहिँ म लास्टमै जान्छु। ल, अब त्यसपछि यो ब्ल्याङ्क पेज, यहाँ तपाईँको ल यो डकुमेन्टको कुनै एउटा हेडिङ तपाईँको सक्यो, कुनै एउटा टपिकमा तपाईँले लेख्नुभयो, अब नयाँ पेज तपाईँ नयाँ पेजबाट लेख्नु छ भने यहाँ ब्ल्याङ्क पेज इन्सर्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् नयाँ पेजमा गयो। अब यो पेज ब्रेक भनेको यहीँनिर तपाईँको यो पेजलाई चाहिँ ब्रेक गरेर यी अर्को तपाईँको पेजमा जानु छ भने यसरी पेज ब्रेकबाट पनि तपाईँ जान्न सक्नुहुन्छ। अब यो टेबल भइहाल्यो, यहाँ टेबल तपाईँले इन्सर्ट गर्नु छ। अब यहाँबाट तपाईँ कति ठुलो टेबल हाल्ने चुज गर्न सक्नुहुन्छ। योभन्दा तपाईँले यहाँ भएभन्दा अलि ठुलो अथवा फरक टेबल चुज गर्नु छ, यहाँ भएभन्दा अलि ठुलो भने यहाँ इन्सर्ट टेबलमा गएर कलमहरू जस्तो ठाडो कोठाहरू, कलम रो भनेको तेर्सो, यो कोठाहरू कति राख्ने, जस्तै 15वटा कलम, रो चाहिँ 10वटा रो भएको चाहिँ एउटा टेबल क्रिएट गर्नु छ भने यसरी क्रिएट भयो। अब यो टेबल तपाईँले क्रिएट गर्ने बेला यो चाहिँ यहाँ लेआउट अनि यो डिजाइन भन्ने यो दुईटा ट्याबहरू टेबलको बारेमा चाहिँ यहाँ खुलेको छ।
अब यो फर्स्टमा चाहिँ हेडर रो भन्छ, यो सुरुकोमा चाहिँ हेडर हेडिङहरू जति पनि टेबलमा राख्नु छ, जस्तै यो सिम्बोल नम्बर एसएन भनेर सिम्बोल नम्बर, जस्तै यो नेम राख्नु छ कसैको भने यो चाहिँ हेडर रो भनेपछि यो तपाईँको फर्स्टको हेडर रो भयो। त्यसपछि यो अरू अप्सनहरू पनि छ। हेडर रो फर्स्ट रो भनेको छ फर्स्ट कलमको, यो फर्स्ट कलम चाहिँ हेडर हुन्छ हाम्रो। अनि त्यसपछि यहाँबाट अब कस्तो टेबल राख्ने, यो टेबलको चाहिँ तपाईँ यो डिजाइनबाट चाहिँ तपाईँ टेबल कस्तो राख्ने त्यो चुज गर्न सक्नुहुन्छ। यहाँ हेर्नु, जस्तै यो टेबलको यस्तो स्टाइलमा राख्नु छ। हेर्नुहोस्, यहाँ हामीले हेडर रो राखेको कारणले यहाँ चाहिँ फरक आयो। यो तपाईँले राख्नु भएको छैन भने अब यो हेडर भएन, हेडिङ भएन, त्यति कुरो त्यति छ। अब यहाँबाट चाहिँ सेडिङ, तपाईँले यो कुनै एउटा जस्तै यति तपाईँले सिलेक्ट गर्नुभयो यति सेलहरूलाई, यति कोठाहरूलाई चाहिँ अब सेडिङ भनेको ब्याकग्राउन्डमा चाहिँ कलर राख्नु छ भने यहाँ ड्रप डाउनबाट यो कलरहरू तपाईँ राख्न सक्नुहुन्छ। त्यहाँ एउटामा मात्र राख्नु छ भने एउटालाई मात्र सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। बढीलाई राख्नु छ भने यहाँ क्लिक गर्नुहोस् अनि ड्र्याग गर्नुहोस् माउस, जतिलाई गर्न चाहनुहुन्छ हाम्रो सिलेक्ट हुन्छ यसरी। बर्डर स्टाइल भनेको छ, जुन यो बर्डरहरू छ अब यो कस्तो स्टाइलमा राख्ने त हेर्नुहोस्, यहाँ विभिन्न स्टाइलहरू दिएको छ। जस्तै यहाँनिर हाम्रो यसरी हामीले हातले चाहिँ यसरी माउसले चाहिँ अब कुन ठाउँमा कस्तो स्टाइल राख्ने त्यो चाहिँ तपाईँ क्रिएट गर्न सक्नुहुन्छ। यो बर्डर स्टाइल भयो। अब यति तपाईँले यो गरेर डिफल्ट कर्सरमा जानु छ भने किबोर्डको एस्केप की ESC की दबाउनुहोस्, यहाँ डिफल्टमा गयो हाम्रो। त्यसपछि चाहिँ अब यो तपाईँको बोर्डरको चाहिँ कस्तो प्रकारको कति मोटो बोर्डर राख्ने हेर्नुहोस्, यहाँबाट छ, यहाँ यति मोटो बोर्डर रह्यो। फेरि म एस्केप दबाउँछु, डिफल्टमा गयो। अब यो बोर्डर पनि त्यस्तै छ हेर्नुहोस्, बटम टप कुन राख्ने, टप माथितिर राख्ने कि हेर्नुहोस् यहाँ माथितिर रह्यो यसको, लेफ्टतिर राख्ने कि यो टपतिर राख्ने कि लेफ्ट राख्ने कि, यहाँ हेर्नुहोस् लेफ्ट यो स्टाइलमा रहन्छ। यहाँ हामीले चुज गरेका थियौँ यहाँ माथि, जस्तै यसमा चुज गऱ्यो भने मैले एस्केप की दबाएँ, अब यसमा चाहिँ चुज गऱ्यो भने यो लेफ्टमा राख्दा यो माथिकै चुज गरेको रहन्छ। त्यसपछि यो बर्डर पेन्टर भन्छ, बर्डरहरूमा चाहिँ यसरी पेन्ट गरेर आफूले राखेको स्टाइलमा चाहिँ राख्नलाई यसरी यति डिजाइनमा चाहिँ यति छ। लेआउटमा चाहिँ अब तपाईँले जस्तै ड्र टेबल, नयाँ टेबल बनाउनु छ, इरेजर जस्तै अब कुनै तपाईँले यसरी इरेज गर्नु छ आफ्नो टेबललाई चाहिँ यहाँ टेबलमा भएको यो कलमहरू भने त्यो गर्न सक्नुहुन्छ। अब डिलिट गर्नु छ सेल्सहरू, सेल भनेको यो कोठाहरू होइन, इन्सर्ट एभब भनेको माथि म नयाँ टेबल क्रिएट गर्छु, नयाँ टेबलमा बताउँछु म यो कुराहरू। यो मैले यहाँदेखि सिलेक्ट गरेँ, किबोर्डमा भएको मैले ब्याक स्पेस दबाएँ भने यो डिलिट हुन्छ। फेरि इन्सर्टमा गएर म यति ठुलो टेबल बनाउँछु यहाँ। अब तपाईँले जस्तै यहाँनिर नयाँ रो चाहिँ यसरी माथि राख्नु छ भने यहाँ साइडमा गएर प्लस दाब्यो भने पनि रहन्छ। यस्तो कलम एड गर्नु छ भने यसरी यहाँ गएर पनि प्लस गर्न सक्नुहुन्छ, अथवा यहाँनिर पनि सेम छ हाम्रो। इन्सर्ट एभब भनेको माथितिर हाम्रो कलम रह्यो, इन्सर्ट बिलो भनेपछि तलतिर जहाँनिर सिलेक्ट छ त्यसको तल रह्यो, लेफ्टतिर गऱ्यो भने यहाँनिर हाम्रो एउटा कलम बढ्यो, राइट इन्सर्ट लेफ्ट भनेपछि लेफ्टतिर कलम बढ्यो, इन्सर्ट राइट भनेपछि राइटतिर कलम बढ्यो त्यसको। अब तपाईँको डिलिट भन्ने छ, अब यहाँबाट डिलिट सेल्सहरू, अब कति सेललाई चाहिँ डिलिट गर्ने त, त्यति कुरा छ। अब स्प्लिट सेल भनेको एउटा सेल छ भने त्यसलाई दुई सेलमा बाँड्ने। अब हेर्नुहोस् यहाँनिर यसरी बाँडियो दुईमा। यो टेबल नै स्प्लिट भनेपछि यो टेबल नै यहाँनिर अर्को छुट्टिएर अर्को बिचमा अर्को टेबल रह्यो, त्यति कुराहरू छ। त्यसपछि यहाँ हामी कुनै पिक्चर राख्नु छ, यहाँ कुनै पिक्चर भनेपछि यहाँ पिक्चरमा क्लिक गर्नुहोस्। अब आफूलाई कहाँनिर कुन पिक्चर राख्नुपर्ने हो त्यो पिक्चर राख्नुहोस् तपाईँ। जस्तै यो पिक्चर राख्नु छ त्यो क्लिक गर्नुहोस्। यहाँबाट तपाईँ रिसाइजिङ पनि गर्न सक्नुहुन्छ यसरी हैन, रिसाइजिङ गर्न सक्नुहुन्छ। अब यो जस्तै यो पिक्चरलाई चाहिँ तपाईँले अर्को ठाउँमा लग्नु छ भने अब यसरी यहाँ क्लिक गर्नुहोस्।
यहाँबाट चाहिँ तपाईँ स्क्वायर टाइट भनेर यो अप्सनहरू, इनलाइन विथ टेक्स्ट भनेको तपाईँको यस्तो टेक्स्ट छ तलमाथि भने त्यसको बिचमै बस्छ। जस्तै यहाँ मैले एउटा यहाँ राख्छु एउटा पिक्चर मैले यहाँ राखेँ, जस्तै यो पिक्चर राखेँ भने अब यो ठिक्क लाइनको तल यो लेटरहरूसँगै यहाँ राखेँ भने ठिक्क त्यसको माथि हेर्नुहोस् लेटरहरूसँगै यो लाइनहरूसँगै टेक्स्टसँगै रहन्छ। यहाँ दाब्यो भने अब यहाँबाट तपाईँ जस्तै स्क्वायर राख्यो भने अब यो तपाईँ टेक्स्टको माथि पनि राख्न सक्नुहुन्छ। यसको म हेर्नुहोस् यसको साइज म चेन्ज गर्छु। यसरी टेक्स्टको तपाईँको यसरी वरपरबाट तपाईँको टेक्स्ट यो विभिन्न अप्सनहरू पनि छ। यहाँ थ्रु भनेको भन्ने छ, बिहाइन्ड टेक्स्ट भनेको टेक्स्टको पछाडि यसरी हैन। यहाँबाट तपाईँ यो स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ। इन फ्रन्ट अफ टेक्स्ट भनेको टेक्स्टको माथि अगाडितिर, अब टेक्स्ट पछाडि गयो हैन। स्क्वायर भनेको यस्तो स्क्वायर बाहेक अरूमा चाहिँ तपाईँको हेर्नुहोस् यो स्क्वायर छोडेर यसको यो बाउन्ड्री छोडेर अरू ठाउँमा चाहिँ टेक्स्ट रहन्छ। यति कुराहरू छ। त्यसपछि यो पिक्चर राख्ने बित्तिकै हाम्रो यो अप्सनहरू पनि यहाँ फर्मेटमा यो नयाँ ट्याबमा चाहिँ यो अप्सनहरू आयो पिक्चरको, जस्तै यो रिमुभ ब्याकग्राउन्ड भन्ने छ। अब कुनै पनि तपाईँको हेर्नुहोस् यो ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। यहाँबाट मार्क एरिया टु किप गरेर यो अप्सन चुज गरेर तपाईँ अब जति पनि तपाईँले रिमुभ गर्नुपर्ने हो, त्यो जति पनि राख्नुपर्ने हो त्यो एरियालाई चाहिँ सिलेक्ट गर्नुहोस्। हेर्नुहोस् जति एरिया तपाईँले राख्नुपर्ने त्यो सिलेक्ट गर्नुहोस्। त्यसपछि चाहिँ किप चेन्जेस भनेपछि त्यति एरिया तपाईँको रहन्छ। त्यसपछि चाहिँ यो करेक्सन भयो, यसमा तपाईँको यो ब्राइटनेस कन्ट्रास्ट चाहिँ चेन्ज हुन्छ। हेर्नुहोस् यति ब्राइटनेस बढ्यो हैन, कन्ट्रास्ट तपाईँको चेन्ज हुन्छ यो अप्सनबाट। अनि यो कलर भयो, हेर्नुहोस् यो विभिन्न यहाँनिर भएको स्टाइलहरू चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यो हेर्नुहोस् यति कलरहरू चाहिँ यहाँबाट राख्न सक्नुहुन्छ आफ्नोमा, यो आफ्नो पिक्चरलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो आर्टिस्टिक इफेक्ट्सहरू भनेर छ, त्यहाँबाट तपाईँ कुनै पनि आफ्नो स्टाइल चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यो अप्सनहरू छ, हेर्नुहोस् यहाँबाट तपाईँ बाहिर फ्रेम चाहिँ यसमा फ्रेम चाहिँ एड गर्न सक्नुहुन्छ। यो फ्रेममा राख्न चाहनुहुन्छ भने यसरी चाहिँ नयाँ फ्रेम एड गर्न सक्नुहुन्छ। यो विभिन्न फ्रेमहरू छ यहाँ। त्यसपछि यो पिक्चरको चाहिँ बर्डर, यो वरपरको बर्डर राख्न चाहनुहुन्छ भने त्यो पनि राख्नुहोस्। जुन यो फ्रेमको बर्डर छ त्यसको कलर यहाँदेखि चुज गर्न सक्नुहुन्छ। इफेक्ट्सहरू छ जस्तै स्याडो, अनि यसको पछाडि स्याडो तपाईँको हेर्नुहोस् यस्तो अलि राम्रो देखियो। अनि त्यसपछि पिक्चर लेआउट भन्ने छ, अब यो कुन तरिकामा राख्ने त यहाँ तल टेक्स्ट आउँछ हाम्रो, यहाँबाट तपाईँ विभिन्न लेआउटहरू आफ्नो चेन्ज गर्न सक्नुहुन्छ यहाँ राख्नु छ भने। तपाईँले के गर्नुभयो भने किबोर्डको कन्ट्रोल जेड दाब्यो भने तपाईँको प्रिभियस तपाईँले एक चिज गरेको चाहिँ त्यो अन्डु हुन्छ, पछाडि जान्छ। त्यसपछि हाम्रो अनलाइन पिक्चर छ, केही इन्टरनेटबाट तपाईँले पिक्चरहरू राख्नु छ भने त्यो तपाईँ यहाँबाट राख्नु सक्नुहुन्छ। त्यसपछि सेप्स छ, यति प्रकारको तपाईँको आइकनहरू सेपहरू, जस्तै यो सर्कल छ भने यसरी सर्कल ड्र गरेर राख्न सक्नुहुन्छ। अब यो कुनै पनि यो इन्सर्ट गर्ने बेला हेर्नुहोस् यहाँ फर्मेट ट्याब भनेर त्यो विषयमा त्यो राखेको चिजको बारेमा अप्सनहरू आयो। यहीँ जस्तै यहाँबाट तपाईँ अरू सेपहरू सिलेक्ट गर्न सक्नुहुन्छ। अब यो सेपको तपाईँ कुन स्टाइलमा राख्ने त सेप यो दाब्नुभयो भने त्यो स्टाइलमा रहन्छ। सेप फिल भनेको कस्तो कलरमा फिल गर्ने, आउटलाइन भनेको बाहिरपट्टिको कलर कस्तो राख्ने, यो बाहिरको कलर। त्यसपछि इफेक्ट्सहरू भयो जस्तै स्याडो रिफ्लेक्सन भनेको अलि तल यसरी रिफ्लेक्सन भएको। अब योमा चाहिँ तपाईँले टेक्स्ट एड गर्नु छ भने यहाँ राइट क्लिक गर्नुहोस् अनि एड टेक्स्ट भन्नुहोस्, यहाँनिर चाहिँ तपाईँ टेक्स्ट राख्न सक्नुहुन्छ। यसरी केही पनि तपाईँ टेक्स्ट राख्न सक्नुहुन्छ। अब यो टेक्स्टको चाहिँ यहाँ हेर्नुहोस् स्टाइल यहाँदेखि चुज गर्न सक्नुहुन्छ कस्तो स्टाइलको टेक्स्ट राख्ने। यहाँदेखि तपाईँको कलर टेक्स्टको कलर चेन्ज गर्न सक्नुहुन्छ। अब यो तपाईँले यहाँदेखि हामीले स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि टेक्स्टको डाइरेक्सन भन्छ यस्तोमा राख्ने कि होइन, अब यो डाइरेक्सन, यो विभिन्न टेस्ट सम्बन्धीका कुराहरू छ। अब यो यहाँबाट चाहिँ पोजिसन कहाँ राख्ने हेर्नुहोस्, पेजको कुन ठाउँमा, यो पेजको यो माथितिर टपमा राख्ने कि हेर्नुहोस्, टपमा गयो पेजको, त्यो पोजिसन दिएको छ। यहाँ लेफ्टतिर राख्ने कि हेर्नुहोस्, यो लेफ्टतिर गयो। अनि जस्तो यो पोजिसन जस्तो यो टपमा राख्ने कि होइन, टपमा गयो यहाँ टेस्टसँग। अब त्यसपछि यो ऱ्याप टेस्ट भनेको चाहिँ त्यसको वरपर टेस्टहरू कुन तरिकाले राख्ने, जस्तै थ्रु भनेको चाहिँ यति यो सर्किलभन्दा बाहेकको एरियामा चाहिँ टेस्ट आयो तपाईँको। स्क्वायर भनेको यस्तो बाउन्ड्री जुन स्क्वायर छ त्यसमा आउँछ। टाइट भनेको अलि चिप्केर टेस्ट रहन्छ। बिहाइन्ड भनेको टेस्ट चाहिँ पछाडि जान्छ। इन फ्रन्ट अफ टेस्ट भनेको टेस्टको अगाडि चाहिँ यो रहन्छ। यसरी यति कुराहरू छ। त्यसपछि चाहिँ सेपहरू भइहाल्यो। यो विभिन्न सेपहरू तपाईँ युज गर्न सक्नुहुन्छ। जस्तै एरो छ, केही एरो गर्नु छ भने हेर्नुहोस् यहाँ क्लिक गरेर कुनै पनि ठाउँमा एरो लग्नु छ भने यो तरिकाले एरो लग्न सक्नुहुन्छ। यसको बारेमा पनि अब यहाँ अप्सनहरू आएको छ, कस्तो प्रकारको एरो तान्ने यो तपाईँ हेर्नुहोला, परीक्षण गरेर चाहिँ अब आफूलाई चाहिने कस्तो राम्रो लाग्छ आफूलाई आवश्यकता अनुसार त्यो तरिकाले तपाईँ युज गर्न सक्नुहुन्छ विभिन्न यहाँ अप्सनहरू युज गरेर। फेरि त्यसपछि चाहिँ आइकनहरू छ। अब यो अनलाइन हो, अनलाइनबाट केही आइकन, 3D पनि मोडल्सहरू यो अनलाइनबाट। स्मार्ट आर्टहरू भनेको यस्तो चार्टहरू हैन, यस्तो चार्टहरू हेर्नुहोस्, विभिन्न धेरै किसिमको चार्टहरू छ। यो मध्ये तपाईँ राख्न सक्नुहुन्छ। जस्तै यो चार्ट राख्नु छ, ओके गर्नुहोस्, यो चार्ट हेर्नुहोस् रह्यो हाम्रो। यो कुन ठाउँमा राख्ने हो, यो म कन्ट्रोल ए दबाउँछु, जस्तै यहाँ क्लिक गरेर कन्ट्रोल ए दबाउँछु, यो सबै सिलेक्ट भयो हाम्रो। अब मैले ब्याक स्पेस दबायो भने यो सब डिलिट हुन्छ हाम्रो। यहाँदेखि सुरुदेखि गरौँ, स्मार्ट आर्ट भन्ने छ। अब यहाँदेखि तपाईँले कस्तो प्रकारको चार्ट राख्ने हो त, यो साइकल भनेको यस्तो गोलोमा हैन, तपाईँले आवश्यकता भए अनुसार तपाईँ यो चार्टहरू राख्न सक्नुहुन्छ। फेरि यहाँदेखि हेर्नुहोस्, यो चार्टहरू तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँदेखि अब कुन स्टाइलमा राख्ने चार्टको चाहिँ यो डिजाइनहरू चेन्ज गर्न सक्नुहुन्छ। यो 3D मा आयो हेर्नुहोस्। अब यहाँ टेस्ट आफूलाई इच्छा लागेको टेस्ट लेख्नुहोस्। जस्तै मैले क्विक लेख्छु, QUICK quick भनेर हेर्नुहोस्। जस्तै यहाँ तपाईँले के अरू लेख्नु छ, ब्राउन लेखेँ मैले हैन, ब्राउन लेखेँ। जस्तै अब आफूलाई चाहिएको टेस्टहरू यो तरिकाले विभिन्न डिजाइनहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि अरू भनेको यहाँ अरू विभिन्न किसिमको छ, तपाईँले चाहिएको तपाईँ प्रयोग गर्नुहोला, तपाईँ जति पनि राख्नुहुन्छ त्यो आफ्नो तरिकाले राख्नुहोला। अब त्यसपछि चाहिँ यहाँ इन्सर्टमा यो चार्टहरू छ, यहाँदेखि तपाईँ यति प्रकारको चार्टहरू हेर्नुहोस्, यस्तो चार्ट छ, यस्तो चार्ट छ, यस्तो चार्ट छ हैन, यो यस्तो लाइनहरू छ, यो यति प्रकारको चार्टहरू छ, यो राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले के डाटाहरू राख्ने त्यो यहाँ आएको छ। क्याटेगोरी फर्स्ट भनेको छ, यो क्याटेगोरी यहाँको नेम चेन्ज गर्नु छ। जस्तै यहाँ चाहिँ जस्तै क्लास 8 भनेर राखेँ मैले, त्यसपछि यहाँ क्लास 8 रह्यो। अब यो चाहिँ जस्तै मैले 40% भनेर राखेँ हैन। यसरी तपाईँ आफूले चाहेको डाटा राख्न सक्नुहुन्छ यसमा। यति यो बार डायग्रामहरू छ, यहाँ स्टाइल पनि दिएको छ, कुन प्रकारको बार डायग्राम त्यो चार्ट राख्ने। यो चाहिँ लाइन डायग्राम हो, कस्तो प्रकारको चार्ट राख्ने त्यो स्टाइलहरू पनि छ त्यहाँ। अब मैले योलाई सिलेक्ट गर्छु, त्यसपछि ब्याक स्पेस दबायो भने त्यो डिलिट हुन्छ। यसलाई पनि सिलेक्ट गरेर ब्याक स्पेस दबायो भने डिलिट भयो। अब त्यसपछि चाहिँ यहाँ स्क्रिनसटहरू राख्नु छ भने त्यहाँबाट भयो। यो एडिन्स भन्ने छ, यो चाहिँ अनलाइन हो। एडिनहरू अरू प्लगइनहरू राख्नु छ भने, यो अनलाइन भिडियो राख्नु छ भने यहाँदेखि राख्न सकिन्छ। अब कुनै लिङ्क राख्नु छ हैन, जस्तै कुनै लिङ्क राख्नु छ, यहाँ लिङ्क टेस्ट टाइप गर्नुहोस्। फर इक्जाम्पल म गुगल लेख्छु, मैले गुगल लेखेँ, फर्स्ट लेटर क्यापिटल। अनि यहाँ तपाईँ जस्तै गुगलको एड्रेस आफूले जस्तै http www.google.com भनेर यसरी राख्न सक्नुहुन्छ। यहाँ गुगल देखिन्छ। अब यसलाई कन्ट्रोल क्लिक गर्यो भने चाहिँ अब यो वेबसाइट चाहिँ यो खुल्छ ब्राउजरमा गएर हाम्रो। यसरी चाहिँ तपाईँ लिङ्क राख्न सक्नुहुन्छ। केही बुकमार्क गर्नु छ भने त्यो पनि लेख्न सक्नुहुन्छ। त्यसपछि चाहिने यो हेडर भनेको यहाँ माथिपट्टि तपाईँको जस्तै पेज नम्बर लेख्न सक्नुहुन्छ। जस्तै तपाईँको किताबहरू, स्कुलको किताबहरू छ भने यहाँ जस्तै क्लास यति भनेर लेखेको हुन्छ, अथवा जस्तै यहाँ तपाईँको कुनै डकुमेन्टको तपाईँ हेडिङ लेख्न सक्नुहुन्छ, जस्तै the rising times भनेर लेखिदिएँ मैले हैन। यसलाई अलि ठुलो बनाउँछु म। यसरी तपाईँ आफ्नो हेडर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। यो प्रिन्ट गर्ने बेला यो हेडर पनि देखिन्छ तपाईँको। त्यसपछि फुटर भनेको यहाँ तल्लो साइडतिर यहाँनिर तपाईँ केही लेख्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस्, यो चुज गरेँ मैले, यहाँ पेज 0 भनेर आएको छ र पेज 1 भनेर यसरी लेख्न सक्नुहुन्छ हैन। तपाईँ राख्न सक्नुहुन्छ त्यहाँ हेडरमा अथवा फुटरमा। अब यो पेज नम्बर एड गर्नु छ भने टप अफ the page, पेजको टुप्पोमा यो अटोमेटिक तपाईँको पेजमा चाहिँ फेरि प्रत्येक पेजमा राखिराख्नु परेन। एक पेजमा तपाईँले पेज नम्बर राख्ने बित्तिकै तपाईँको यहाँ 0 देखि आयो। अब यो तपाईँको यहाँदेखि पेज नम्बर फेरि 1 2 भनेर यसरी बढ्दै जान्छ। यो 1 देखि सुरु गर्नु छ भने मैले 1 लेखेँ त्यसलाई। अब चाहिँ तपाईँको यो 1 देखि चाहिँ तपाईँको पेज नम्बर चाहिँ सुरु हुन्छ। यहाँदेखि अब बढ्दै जान्छ तपाईँको नयाँ पेज हाल्ने बेला। त्यसपछि चाहिँ तपाईँको यहाँ टेक्स्ट बक्स छ, कुनै टेक्स्टको यो एउटा बक्स कुनै जस्तै यहाँ तपाईँले कुनै फरक ठाउँमा हैन, कुनै पनि ठाउँमा तपाईँको पेजको यसरी टेक्स्ट बक्स राख्नु छ भने हैन, टेक्स्ट लेखेर केही पनि त्यो लेख्न सक्नुहुन्छ। अब यो टेक्स्टभित्रको यो कुन स्टाइलमा राख्ने, यहाँदेखि स्टाइल चुज गर्न सक्नुहुन्छ। जस्तै यो हैन भित्र लेखेको अक्षरको स्टाइलहरू भयो, यहाँ कलरिङ भयो लेटरको हैन, फन्ट कलर भयो, कुन कलरमा लेख्ने, यसरी चेन्ज गर्न सक्नुहुन्छ आफ्नो स्टाइलहरू पुरै यसको बारेमा यहाँनिर छ। त्यसपछि यही इन्सर्ट ट्याबमा अरू कुराहरू जस्तै डेट एन्ड टाइम राख्न सक्नुहुन्छ। अब कुनै एउटा म्याथमेटिकल इक्वेसनहरू राख्नु छ, जस्तो यो फ्र्याक्सन भन्ने हैन, जस्तो फ्र्याक्सन राख्नु छ भने यो फ्र्याक्सन राख्न सक्नुहुन्छ। जस्तै 2 डिभाइडेड बाई 5 भनेर यस्तो फ्र्याक्सनहरू, म्याथमेटिकल कुनै पनि इक्वेसनहरू, सिम्बोलहरू यस्तो राख्नु छ। मोर सिम्बोल गरेर अब यो फन्ट यहाँबाट चुज गर्नुहोस्। यो प्रीति फन्ट भनेको नेपाली फन्ट हो, नेपाली अक्षरहरू आयो। कुनै पनि तपाईँ फन्ट चुज गर्नुभयो भने त्यो सम्बन्धित यहाँ सिम्बोलहरू विभिन्न आउँछ, त्यो तपाईँ यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ। त्यसपछि डिजाइन ट्याबमा यो अघि पनि मैले भनेको थिएँ, यहाँबाट तपाईँ अब यो यहाँनिर आउने यो स्टाइलहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ कलरहरू कस्तो कलर राख्ने त, जस्तै हेर्नुहोस् लिङ्कको कलर चेन्ज भएको छ, मैले यो राखेँ भने यहाँ निलो कलर भयो अनि यहाँबाट चाहिँ तपाईँको यो पुरै थिमको चाहिँ कलर चेन्ज हुन्छ। यो फन्ट चाहिँ कस्तो फन्ट राख्ने, यसको फन्ट चाहिँ हेर्नुहोस् यो चेन्ज हुँदैछ, सबै फन्ट चाहिँ यो पुरै तपाईँको डकुमेन्टमा भएको फन्ट चेन्ज हुन्छ। प्याराग्राफ स्पेसिङ, प्याराग्राफहरू बिच कति राख्ने, एकदम प्याराग्राफ। म जस्तै यहाँ एउटा ऱ्यान्डम टेक्स्ट जनरेट गर्छु, कन्ट्रोल ए दाबेँ मैले, ब्याक स्पेस गरेँ, इक्वल्स RAND गरेर यो ऱ्यान्डम टेक्स्ट जनरेट भयो। अब यो प्याराग्राफ बिचको यो कति स्पेस राख्ने त, जस्तै यो सिलेक्ट गरेँ, अब यो बिच कति स्पेस राख्ने, कम्प्याक्ट भनेको एकदम नजिक टाइट छ, त्यसपछि अलि नजिक भयो, ओपन भयो अलि टाढा, अब रिल्याक्स्ड भनेको अलि धेरै टाढा, डबल भनेको यो डबल रह्यो हेर्नुहोस् यो बिचमा। त्यसपछि यो वाटरमार्क छ, जस्तो यो पेजको चाहिँ पछाडि वाटरमार्क, जस्तो यो कन्फिडेन्सियल भनेर यसरी आयो। यो चाहिँ तपाईँ कस्टम पनि राख्न सक्नुहुन्छ आफ्नै, यहाँदेखि कस्टम वाटरमार्क भनेर छ। यहाँ पिक्चर पनि राख्न सक्नुहुन्छ अथवा टेक्स्ट राख्नु छ भने यहाँनिर टेक्स्ट लेख्नुहोस्। जस्तै मैले नेपाल भनेर लेखेँ अनि ओके गरेँ। अब यहाँ हेर्नुहोस् हाम्रो नेपाल भनेर पछाडि रह्यो पेजको। यो पेजको कलर तपाईँ अब कस्तो कलरमा राख्ने त पेज हैन, कलरहरू यसरी चुज गर्न सक्नुहुन्छ पेजको कलर। पेजको बर्डर भनेर छ, अब यो पेजको यताको बर्डर अब ननमा छ अहिले। बक्स भनेको बक्स गऱ्यौँ भने चारैतिर तपाईँको बर्डर आउँछ। अब कस्तो बर्डर राख्ने हेर्नुहोस्, जस्तै यो बर्डर राखेर ओके गऱ्यो भने हेर्नुहोस् यो चारैतिर पेजको यसरी चारैतिर तपाईँको पेजको बर्डर आयो। यसरी तपाईँ अरू पनि यो कलर चुज गर्न सक्नुहुन्छ आफ्नो बर्डरको। हेर्नुहोस्, अनि त्यसपछि यो वाइट त कति राख्ने हैन, अलि मोटो राख्नु छ भने अलि बढी राख्नुहोस्। त्यसपछि अब तपाईँ यहाँदेखि यस्तो प्रकारको पनि बर्डरहरू राख्न सक्नुहुन्छ। यहाँ धेरै छ, कुनै आफूलाई मनपर्ने कुनै पनि चुज गर्नुहोस्। यस्तो बर्डरहरू जस्तो सुकै पनि तपाईँ राख्न सक्नुहुन्छ, आफूलाई मनपर्ने, आफूलाई राम्रो लागेको हैन। विभिन्न धेरै छ, यहाँबाट पेज बर्डर राख्न सक्नुहुन्छ। अनि त्यसपछि लेआउट भन्ने छ, लेआउट मार्जिन छ। मार्जिन भनेको यो बायाँ साइड दायाँ साइडको कति मार्जिन राख्ने त। नर्मल भनेको अब एक एक इन्च रहन्छ, 0.5 इन्च, अलि आधी इन्च रहन्छ यसरी। त्यसपछि यहाँ दिएको छ टपमा 1 इन्च, तल 1 इन्च, फेरि 0.75 यहाँ लेफ्ट साइडमा हैन, यो मोडरेट यो राख्न सक्नुहुन्छ। नर्मलै राखेँ मैले, प्रिन्टलाई चाहिँ यो नर्मल नै राम्रो देखिन्छ। अनि त्यसपछि ओरिएन्टेसन भन्ने छ, पोर्ट्रेट भनेको अलि ठाडो अनि ल्यान्डस्केप भनेको यस्तो तेर्सो। म अलि जुम आउट गर्छु, यहाँ हेर्नुहोस् अब यो अलि तेर्सो आयो। पोर्ट्रेट भनेको यस्तो ठाडो पेज अनि ल्यान्डस्केप भनेको यस्तो तेर्सोमा त्यस्तो आउँछ। अहिले पोर्ट्रेट नै राखौँ। अब यो साइज भनेको तपाईँको जस्तै प्रिन्टरले चाहिँ कुन साइज लिन्छ त्यो आधारमा राख्नु होला। अब धेरै जसो चाहिँ ए फोरमै टाइप गर्छौँ हामी, ए फोर राख्नुहोस्। कलम चाहिँ अब कति कलममा 1 2 होइन, 2 कलम राख्यो भने अब जस्तै तपाईँको पत्रिकाहरूमा देख्नुभयो होला, अब जस्तै यहाँनिर तपाईँको लेखिएर फेरि यहाँ टेस्ट जान्छ। जस्तै फेरि म यहाँ ऱ्यान्डम टेस्ट राख्छु, हेर्नुहोस् यो सिद्धिएर फेरि यहाँ गयो। यसरी तपाईँको यो 2 कलम राख्यो भने अब बढी पनि राख्न सक्नुहुन्छ, 3 होइन, यसरी जति पनि कलम राख्न सक्नुहुन्छ। ब्रेक्स अथवा तपाईँको पेज ब्रेक गर्ने कि कलमहरू यहाँबाट ब्रेक गर्ने कि होइन, यो नेक्स्ट पेज, त्यसरी इभन पेजहरू ब्रेक गर्ने कि, जस्तै पेज ब्रेक भनेको नयाँ पेजमा गयो पेज ब्रेक भएर होइन। लाइन नम्बर, अब लाइनको नम्बर कन्टिन्युस तपाईँको यहाँ हेर्नुहोस् लाइनको नम्बर, प्रत्येक लाइनको नम्बर छ, नम्बरिङ भइरहेछ यहाँबाट होइन। अब नयाँ पेजमा चाहिँ फेरि एकदेखि सुरु हुन्छ। यो रिस्टार्ट स्पेस भन्ने छ, इस सेक्सन नयाँ सेक्सनबाट अलि रिस्टार्ट हुने। हाइफनेसन भन्ने छ, हाइफनेसन भनेको तपाईँको यो चाहिँ जस्तै यहाँनिर लाइन सिद्धिएपछि यो वर्ड ब्रेक हुँदा चाहिँ यस्तो ड्यास आकारको हाइफन आकारको रहन्छ। अटोमेटिक राख्यो भने अब जहाँ जहाँ तपाईँको हेर्नुहोस् यहाँनिर डकुमेन्ट भन्ने छ, डिओसिओ गरेर यहाँ ड्यास दिएर तल्लो लाइनमा गएको छ। यो खासै राम्रो देखिन्न, नन नै राख्नुहोस्। यो चाहिँ अब तल माथि चाहिँ कति तपाईँ मार्जिन दिने त मार्जिन थप गर्ने। हेर्नुहोस् यसको यहाँ मार्जिन यति थप भइरहेछ लेफ्ट साइडमा। अब राइट साइडमा गर्नु छ राइट साइडमा गर्नुहोस्। बिफोर भनेको माथि गर्नु छ माथि गर्नुहोस्, आफ्टर भनेको पछि होइन, तलतिर गर्नुहोस्। यसरी यति कुराहरू छ लेआउटको। यो रिफरेन्स भनेको तपाईँको होइन जस्तै टेबल अफ कन्टेन्ट्स हाल्नु छ, जस्तै तपाईँले यहाँबाट यो हेडिङहरू जति पनि राख्नुहुन्छ त्यो चाहिँ तपाईँले यो टेबल अफ कन्टेन्ट राख्ने बित्तिकै त्यो जान्छ। यहाँ विभिन्न कुराहरू छ, जस्तै यहाँ साइटेसनको बिब्लियोग्राफी होइन, साइटेसन, यो विभिन्न कुराहरू जस्तै तपाईँले सोर्सहरू केही पनि तपाईँको यो डकुमेन्टको सोर्सहरू राख्नु छ होइन, नोटहरू राख्नु छ, त्यो कुराहरू भयो। यो त्यति सामान्यतया त्यति प्रयोगमा आउँदैन। मेलिङको लागि तपाईँले मेलहरू पठाउनु पर्यो होइन, मेलको तपाईँले यो इन्भेलप्स भन्ने छ, बाहिरको नमुना तयार गर्नु पर्यो मेलिङको लागि कुल मिलाएर। यो रिभ्यूबाट तपाईँ आफ्नो स्पेलिङहरू चेक गर्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईँले सिनोनिम्सहरू जस्तै यहाँ प्रोफेसनली सिलेक्ट छ त्यसको सिनोनिम्स होइन, त्यस्तो कुराहरू चाहिँ यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। वर्ड काउन्टहरू कतिवटा वर्ड लेख्नुभयो, कतिवटा पेज छ, कतिवटा लेटर छ, प्याराग्राफ छ, सबै दिन्छ।
रिड अलाउड भनेको चाहिँ अब यो पढ्न सुरु गर्छ। हेर्नुहोस्, यो ट्रान्सलेट गर्ने अरू ल्याङ्ग्वेजहरूमा यो ल्याङ्ग्वेजहरू केही राख्नु छ हैन, त्यो कुराहरू दिएको छ यहाँ। भ्यूमा चाहिँ तपाईँको जस्तै यो रिड मोड भनेर यहाँनिर जुन छ मैले भने अघि पनि त्यही हो। वेब लेआउट भनेको तपाईँ इन्टरनेटको लागि केही लेख्दै हुनुहुन्छ भने यहाँदेखि लेख्नुहोस्, त्यहाँ हाम्रो टेक्स्ट मात्र सामान्यतया रहन्छ इन्टरनेटमा। अब यस्तो रिड मोड भनेको पढ्नलाई चाहिँ कुनै डकुमेन्टहरू छ पढ्नलाई चाहिँ त्यो रिड मोड भइहाल्यो। प्रिन्ट मोड भनेको प्रिन्टको लागि लेख्दै हुनुहुन्छ, टाइप गर्दै हुनुहुन्छ भने त्यो। त्यसपछि चाहिँ अब तपाईँको यो गाइडलाइन्सहरू यस्तो भयो, यो रुलरहरू यहाँ माथि छ। जुम गर्नु छ भने यो कति प्रतिशत जुम राख्ने, यो जुम भइहाल्यो। यहाँदेखि पनि तपाईँ जुम कन्ट्रोल गर्न सक्नुहुन्छ। यो एक पेज पुरै देखिन्छ, मल्टिपल पेज गऱ्यो भने यसरी अरू पेजहरू पनि, पेज वाइड्थ गऱ्यो भने एक पेज यहाँदेखि यहाँसम्म रहने गरी। नयाँ विन्डो भनेको यो नयाँ खुल्छ तपाईँको, हेर्नुहोस् नयाँ विन्डो खुलेको छ। अनि यो अरेन्ज अल भनेको तपाईँको बढी विन्डोहरू छ, जस्तै मैले अझ विन्डो खोलेँ यहाँ, यो विन्डो खुलेको छ हाम्रो। अरेन्ज अल गर्ने बित्तिकै तपाईँको हेर्नु साइड बाई साइड माथि तल यसरी चाहिँ तपाईँको अरेन्ज भएको छ। यो कुराहरू छ। तपाईँ हेल्प केही कुराहरू अब जस्तै केही कुरा तपाईँले यहाँ सर्च गर्नु छ, तपाईँ भेट्टाइराख्नु भएको छैन हैन, तपाईँ भेट्टाइराख्नु भएको छैन भने यहाँनिर तपाईँ सर्च गर्नुहोस्। जस्तै मार्जिन हाल्नु छ भने MARGIN margin search गरेँ, हेर्नुहोस् मार्जिनको बारेमा पुरै कुराहरू आयो। मार्जिन हेर्नुहोस् कति मार्जिन राख्ने। जस्तै तपाईँले फन्ट साइज चाहिँ चेन्ज गर्नु छ, फन्ट साइज चेन्ज गर्नु छ भने हेर्नुहोस् यहाँदेखि फन्ट साइज चेन्ज, जुनसुकै कुरा पनि तपाईँ भेट्टाइराख्नु भएको छैन वर्डमा भने तपाईँ यहाँदेखि सर्च गरेर भेट्टाउन सक्नुहुनेछ। यति मैले माइक्रोसफ्ट वर्डको बारेमा लगभग चाहिने जति हैन, बढी प्रयोगमा आउने जति बेसिक कुराहरू सबै फङ्सनहरू लगभग मैले समेटेको छु। अब टाइपिङ कसरी गर्ने हैन, टाइपिङ स्पिड कसरी बनाउने, अब यो सिकेको कुराहरूलाई प्र्याक्टिकली कसरी उपयोग गर्ने, त्यो चाहिँ मैले टाइपिङको बारेमा नेपाली अनि इङ्ग्लिस टाइपिङ सम्बन्धी पनि कसरी टाइपिङ फास्ट गर्ने, कसरी चाहिँ सुरु गर्ने हैन, टाइपिङ बिगिनरहरूको लागि अर्को भिडियो बनाएको छु। तपाईँ यो नेक्स्ट पार्ट पनि हेर्नुहोला, यही कम्प्युटर बेसिक कोर्सको यो चाहिँ तेस्रो पार्ट हो। सुरुको फर्स्ट र सेकेन्ड पार्टमा हामीले कम्प्युटरको बेसिक पार्ट पूर्जाहरूको बारेमा अनि विन्डोजको यो पुरै विन्डोजको बेसिक फङ्सनहरूको बारेमा त्यति कुराहरू हामीले सिक्यौँ। अब यो तेस्रो पार्टमा चाहिँ वर्डको बारेमा मैले यो विभिन्न चाहिने फङ्सनहरू जति पनि छ प्रयोग हुने त्यो फङ्सनहरूको बारेमा मैले कुरा गरेँ। अब चौथो पार्टमा भनेको हाम्रो टाइपिङ सम्बन्धीको रहनेछ। तपाईँ टाइपिङ कसरी सुरु गर्ने हैन, टाइपिङ कसरी किबोर्डमा हात बसाल्ने, कसरी स्पिड ल्याउने, कसरी डकुमेन्ट क्रिएट गर्ने, त्यो कुराहरू हामी गर्नेछौँ। तपाईँ फोर्थ पार्ट हेर्नुहोला यसको। अहिलेसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला च्यानललाई, तल रहेको लाइक बटनलाई दबाउनुहोला। केही कुराहरू छ, केही सोध्न मन छ, केही तपाईँलाई प्रब्लम भइरहेको छ सिक्ने क्रममा, कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। लास्टसम्म हेरिदिएकोमा धेरै धन्यवाद फेरि पनि।